ह्याप्पी चैते दशैं। सेलरोटी बन्दैछ यहाँ। ए ल्वाट ल्वाट ल्वाट। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. This is me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ चैते हो कि चैते दशैं हो। अनि चैते दशैंको धेरै धेरै शुभकामना हजुरहरूलाई। राम्रोसँग मनाउनु होला चैते दशैं। अहिले म माइतमा छु, माइत आएको चैते दशैंमा। अनि मेरो बुढा चाहिँ अघि नै आइसक्नुभयो। के गराउँदै हुनुहुन्छ, को को हुनुहुन्छ हेरौँ है त, को को छ।
डोनट।
म फेरि आइसकेँ, यहाँ किचनमा आइसकेको छु।
उसमा तेल धेरै हालेछु र त।
यहाँ धुमधामले यहाँ चैते दशैंको लागि तयारी हुँदैछ। यहाँ हुनुहुन्छ मेरो मम्मी। मम्मी, हेलो भनिदिनुहोस् के।
हेलो, हाई।
ए, यता फेरि को हो यो मान्छे?
मेरो बुढी हो।
नयाँ मान्छे। सेलरोटी बन्दैछ यहाँ। यहाँ यता मम्मीले फेरि मासु भुट्दै हुनुहुन्छ, कुखुराको मासु।
यता बहिनीलाई
अनि यता यो चाहिँ यो जस्तो अल्छिनी त को होला र।
म बिरामी छु त्यही भएर।
अनि मेरो
किन यस्तो डोको भयो?
पुगेन कि जस्तो लाग्यो।
मम्मीलाई अघिल्लो भिडियोमा धेरै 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 माया गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
यस्तै हुने रहेछ क्या यसले।
यस्तै माया गर्दै जानुहोला।
धन्यवाद त अमृता के अरे आन्टीले भन्नु पर्यो अब।
मम्मी, तपाईँलाई धेरैले रुचाछन् के,
धन्यवाद।
धन्यवाद।
रुचाउनु भएकोमा यसरी माया गर्दै जानुहोला भन्नुहोस्।
रोजा म के अरे
मलाई यस्तै गरी माया गर्दै जानुहोला भन्नुहोस् के।
मलाई यस्तै गरी माया गरेर जानु होला। धन्यवाद।
यहाँ त उयस जस्तो भयो त, सिरिपेज जस्तो टाइपको
अब क्या
ए अँ, श्रीपेज
ए राम्नी
हँ? ठुलो
राजो के राजा
सिरिपेज।
एक्सपर्ट उहाँ चाहिँ सेलरोटी बनाउनेमा।
के राखेँ के
मैले नि बनाउन त बनाउँछु, तर यस्तो सिरिपेज निस्केको चाहिँ बनाउनु है।
मेरो
हाम्रो अचारको लागि यहाँ रेडी छ यो। अब प्याज राखेको,
प्याज काट्दा किन हाँस्छ? अघि त काटिसकेको थियो अनि किन फाल्नु भन्ने
त्यो त उसमा राख्नुहुन्थ्यो मासुमा।
हो राख्छ। मासु त पाकिसक्यो।
आलु अनि यो सिप्लिकाने
सिप्लिकानी त तितो हुन्छ होइन र?
यो तितो तितो हुन्छ, यसको अचार चाहिँ तितो हुन्छ।
बिपी हाईलाई ठिक हो क्या।
यो बिपी हाईको लागि ठिक हुन्छ, लास्टै तितो हुन्छ।
यो त लो छ भाइ।
अनि आलु छ, मटर छ, लोकल मटर। अनि यो फेरि डाउन भइहाल्यो।
लोकल आलु।
राखिदिउँ।
झान्यो जय।
ल।
ल, हाम्रो अचार पनि रेडी हुन लागिसक्यो। ट्याक्क लाएर अचार रेडी हुँदैछ। अनि यसरी चैते दशैं मनाउन पर्छ है सबैले।
चैते दशैं नै जे पनि चाडपर्व होइन।
धेरै
अरूले बिहान मनाएन हामीले।
तडक भडक नगरिकन सिम्पल टाइपमा, सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने थाहा छैन र। के को रोटी अरे मम्मी यो?
मकै पिठो।
यो मकैको पिठोको रोटी है यो, सुगर भएकोले।
सुगर भएकोलाई मकै पिठो, मकै पिठो खाने त हो त।
यता अब यति बाँकी छ, अनि यहाँ छ, यहाँ यति बाँकी छ, अनि यहाँ भात पाक्दैछ। हाम्रो रोटी यति भयो।
गीता यहाँ त।
अब यसलाई फेरि यहाँ सुप्पोमा राख्नुपर्छ, यसरी यसरी राख्नुपर्छ।
मोबाइल छोडिदियो त।
तेल उस हुन्छ नि त, तेल तर्दै गर्छ रहे परेको तेल।
ओ म्याडमको सेलरोटी त, म्याडमको सेलरोटी त के गरेको र?
नटडाइकन हाल्न सल्ला।
भछ हो।
ल ल,
मैले हालेको सेलरोटी यहाँ फर्किनु। अब हाम्रो विशेष विशेष अतिथि आउँदै हुनुहुन्छ हाम्रो उमा।
ओए राम्रो बनाएको तिमीले नम्र
हो र, राम्रो भएछ। ए मैले बनाएको रोटी मैले नि जानेछु के। हाम्रो पाहुना आउँदै हुनुहुन्छ एकजना। फाइनली यो मैले बनाएको रोटी है।
आउनुभयो।
ल मैले दामी छ, दामी दामी
कस्तो यो र योमा कस्तो?
आइछिन आइछिन आइछिन।
राम्रो छ। ल हाम्रो विशेष अतिथि आइसक्नु भएको छ, तपाईँलाई स्वागत छ।
नभन न।
नेक्लेस जस्तै भएछ यहाँबाट निस्केको।
यो यिनीहरूले बनाएको त हुन्छ हेर त।
यो दिदीले बनाएको रोटी अरे,
यो मैले बनाएको रोटी हो
जे भए नि म गुरुङको छोरी हो नि,
यो दिदी दाइले बनाएको, यो गुरुङको छोरी हो अरे,
यो।
त्यही पनि प्योर लामाको
अब त
प्योर लामाको। अब प्योर मगरकी बुहारी, प्योर मगरकी बुढी,
होइन, प्योर मगर त होइन।
प्योर मगर होइन, बागलुङको मगर त प्योर हुन्छन् के।
हो प्योर मगर हो। अनि भाषा मात्र नबोलेको न
हाम्रो मगरलाई मगर भाषा आउन्न, हाम्रो गुरुङलाई गुरुङ भाषा आउन्न।
आउँछ हौ,
खै भन्नु त, बोलिदिनुहोस् त
मलाई त आउँछ। सञ्चन मुवा
के भन्यो।
त्यही बुझ्नुहुन्छ, कोही गुरुङले हेर्दै हुनुहुन्छ भने। भाँडा उतार्न लागेको, अनि यहाँ लास्टमा एउटा रोटी हालेर यसरी उतार्न पर्छ है, खाली भाँडा उतार्न हुन्न। खाली भाँडा उतारेपछि के हुन्छ त्यो त मलाई पनि थाहा छैन, तर खाली भाँडा चाहिँ उतार्नु हुन्न भन्ने हाम्रो पहिल्यैदेखिको चलिआएको चलन हो।
चलन छ।
फाइनल्ली भ्यायो गाइज हाम्रो रोटी बनाएर। अब
मकैको रोटी हो है फेरि यो सेलरोटी। यस्तो मिठो भयो, फर्स्ट टाइम बनाएँ मैले यस्तो रोटी, तर मिठो भयो।
हाम्रो खाने बेला भइसक्यो, सबै खानेकुराहरू पाकिसक्यो। मम्मीले सर्भ गर्दै हुनुहुन्छ। सर्भ त भन्छ के अरे नि, सर्भ गर्दै हुनुहुन्छ त भन्छ नि।
होइन के भन्नु खोजेको?
सर्फै भन्छ
यो चाहिँ बिरामी भएर यस्तो देखिची दुब्लाएर हड्डी मात्र
ए
गजब बेइज्जती है।
हड्डी मात्र देखिएछ। हाम्रो विशेष अतिथि यहाँ हुनुहुन्छ। यहाँ चाहिँ प्रमुख अतिथि त अतिथि
निर्णायक मण्डल, निर्णायक के भन्छ मण्डल त्यही भन्छ नि होइन दाइ।
मम्मी सल्लाहकार।
के सल्लाहकार हो भान्साकार?
मैले मासु खानु म हेर्नु मन लागेन।
किन खायो भने बुङ्गुरको
अनि
मासु यस्तो मासु पाउँदा पनि खान्न भन्ने मान्छे त हुनुहुन्छ
उता खाएको बुङ्गुर
पाहुना बोलाउँदा सजिलो हुन्छ।
मकैको हो
मकै त मकै रोटी त
साँच्चै
हो।
आची
चाख्न कस्तो हुने रहेछ?
ल ल
ल न
मकै रोटी हो क्या,
चाख्नु चाख्नु।
कस्तो मकैको भिजाएर
भिजाएर होइन, त्यो उसो नयाँ मकै काँक्रो बनाएर त्यहाँबाट काँक्रो बनाएर पिसेर कति मिठो हुन्छ भन्थ्यो कि त्यहाँबाट
सेम चामलको झैँ
ती बनाएको को त्यहाँ ती फेरि चाट्दा तामा हालेर खाएँ।
कसरी घुम्छ त?
कोही
सेलरोटी जस्तो घुमाउने
त्यही भान्साले घुमाउनु मैले अस्ति नै घुमाएको, मैले चिनी
घुमाउनु त
होइन, आफू पनि यस्तरी
यो चामलको रोटी हो, यो चाहिँ तातो पानी हो है, यो के तातो पानी हो, चिसो तातो पानी हो यो चामलको रोटी, यो अचार।
आस्तो यस्तो
होइन, चाडबाडमा अलिअलि खान पर्छ, जातले
ल
सलाद।
पाएको नि।
ह्याप्पी चैते दसैँ।
ह्याप्पी चैते दशैं।
कति जानेको बुढी
जान त पऱ्यो नि। र पावर आएको र कति माउ माउ बसाउने
रस मात्र
फेरि भन्नुहोस् त मम्मी,
पेटको किरण
नराख्नु, मैले मासु नराख्नु।
मार्छ अरे एक वर्षमा एक बेर खानुपर्छ अरे क्या।
के खायो? के?
यो सिपले खाने का
ए ल, वर्षमा एकचोटि खानै पर्छ है।
मासु नराख्नु माइजू।
सिप्ली कानेको अचार।
मासु अलि घटाउनु त माया। ल भयो, यति भयो है, यति भयो
उस गर्नु पर्छ अरे क्या चुरोन मार्छ अरे क्या के भन्छ।
ल भयो। त्यो रस मात्र, मासु नराख्नु।
खाना खान लागेको।
त्यो नास्ता भन्नु न।
ल मम्मीको खाना यो आटो।
आटो नयाँ
आटो।
त्यही पनि
आटो मु।
देखिदिनु।
नयाँ आटो मु छो मु नक्से मु हजुर।
यो यता
के हो त्यो?
सलाद मु।
साथ मु।
ल चटचट कि पनि चाते
रोटी म।
चुरो।
के।
महागे महागे नि।
के भनेको रोटी हो?
महागे नि कछ्या त।
के म?
म त रोटी मु भन्थेँ।
या म्लासिगे म्लासिगे बिम्दा या नीति महागे जहँ आ सब।
सिगान मु एउटा नाकबाट।
खानु माइजू ल।
ल।
होइन माइजू, मलाई भयो भयो।
हामीले खाना सुरु गर्छौँ ल अब।
मलाई निन्द्रा लाएर आँखा बटारेर
ए अँ के अरे?
नाइ नाइ नाइ, तै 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 तै।
निन्द्रा लाग्यो तै।
कहाँ बिराको त्यसपछि
खानासाना खायौँ अनि त्यसपछि भाँडासाँडा माझेर ट्याकटुक सफा गरिदियो। त्यसपछि हामी अब घरतिर जान लागेको,
घरतिला।
नारे पाला छ।
घरतिर जान लागेको।
नारे पाला है घरतिला।
खाना खाइयो। यहाँ मम्मी पनि अब सुत्न झर्न लाग्नुभयो।
मैले ढिलो भयो, 7 बजी सुत्दिइहाल्छु।
ल, हाम्रो भिडियो कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
बन्द गर्नु।
यदि नयाँले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँनिर इन्ड हुन्छ। Okay, bye bye. र मम्मी बाई बाई गर्नुहोस् त।
मैले ढोको लाउनु लाग्छु। बाई बाई।
ल।
झर्ने हो।